नमस्कार सम्पूर्ण दर्शकबिनहरूलाई, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। र आज हामीले तपाईहरुलाई एउटा यो दुखद भिडियो प्रस्तुत गर्दैछौँ। तपाईले फ्रेममा देख्नुभएको छ एकजना दाइ हुनुहुन्छ र अहिले यो घटना नेपालमा धेरै ठाउँमा घटिरहेको छ। यस्ता घटनाहरू तपाईहरुले सुनिराख्नु भएको छ र आज पनि वैदेशिक रोजगारमा आफ्नो परिवारलाई खुसी राख्नको लागि दुःख गर्न गएका एकजना दाजु हुनुहुन्छ र उहाँले चाहिँ भनौँ न घरमा आफ्नो श्रीमती र दुईजना छोराछोरीलाई छोडेर जानुभएको थियो र आउने बेलामा चाहिँ श्रीमती अर्कैसँग सम्पूर्ण भएको सम्पत्ति चाहिँ लिएर भागेपछि अहिले मिडियामा आउनुभएको छ। उहाँ एकदम भावुक हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चाहिँ झापाको घटना हो र सम्पूर्ण कुराहरू चाहिँ हामी दाइसँगै अहिले गर्दैछौँ। के भएर यस्तो घटना घट्यो र कसरी घट्यो, कति पैसा चाहिँ लिएर श्रीमती फरार हुनुभयो, यो विषयमा हामी दाइसँगै कुराकानी गर्नेछौँ। दाइलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ,
नमस्कार सम्पूर्ण मिडिया कर्मीहरूलाई नमस्कार।
हजुरको नाम?
मेरो नाम गणेश कुमार श्रेष्ठ हो, घरको नाम चाहिँ बले श्रेष्ठ।
हजुर, घरको नाम चाहिँ बले श्रेष्ठ।
हजुर
हजुर, घरमा चाहिँ तपाईँलाई बले भनेर चिन्नुहुन्छ होइन त?
हजुर हजुर।
यो कुन ठाउँ हो, यो पनि अलिकति खुलाइदिनु न दाइ।
यो सिरिजङ्गा टोल 1 नम्बर पर्छ, दमक।
एक नम्बर पर्छ झापा होइन त?
हजुर
यो तपाईँको हिजो भर्खर एउटा मिडियामा भनौँ न भिडियो आएको थियो होइन, श्रीमतीले चाहिँ 40 लाख रुपियाँ लिएर फरार हुनुभयो भन्ने खालको कुरा थियो। तपाईँ वैदेशिक रोजगारको लागि जानुभएको थियो होइन, घरमा चाहिँ श्रीमतीलाई छोड्नु भएको थियो, त्यसै गरी दुईजना छोराछोरी हुनुहुन्थ्यो। के हो यो सम्पूर्ण घटनाहरू चाहिँ अलिकति बताइदिनु न दाइ।
हजुर। सबै बताउनु पर्दाखेरि त अब म विदेशमै थिएँ अब आजभन्दा 2 वर्ष 8 महिना अगाडि होइन।
हजुर
अब त्यतिखेर अब उसैले पठाएर गएको विदेश पनि, अब यहाँनिर कमाइ भएन यस्तो यस्तो भनेर। अब त्यतिखेर अब अलिअलि जाँडा सेयर पनि खान्थेँ होइन।
हजुर।
अब यहाँनिर खाएर पैसा पनि सिद्धिने भयो, उतै जानु कमाउनु भन्नु थाल्यो। ठिकै छ नि त, अब घरको आर्थिक स्थिति पनि अलिक कमजोरी नै थियो त्यतिखेर। अनि गएँ, अनि गएर पैसा अब राम्रै उसकै हातमा पठाइरहेको थिएँ मैले, उसकै हातमा पैसा पठाइरहेको थिएँ। अहिलेसम्म मैले अरूको हातमा कसैको हातमा पनि पैसाहरू पठाएन। अनि त्यसदेखि पछाडि अब हुँदाहुँदै 1 वर्षसम्म चाहिँ राम्रै थियो। त्यसदेखि पछाडि अब यता अब किस्ताबाट पैसाहरू निकालेछ, पैसाहरू निकालेर घरहरू बनाएछ। त्यो पैसाहरू पनि मैले तिरेको, सबै उतै कमाएको पैसाहरूले सबै तिरिसकेको। त्यसदेखि पछाडि पनि धेरै नै पैसा निकालिसकेको थियो रहेछ, लगभग 15-16 लाखै निकालिसकेको थियो रहेछ किस्ताबाट। कसैलाई पनि थाहा भएन, मलाई पनि थाहा दिएन। अनि पछाडि अब मर्छु म, अब मर्छु भन्दै अब किडनीहरू बेच्ने भनेर होइन, किडनी पनि बेच्ने भएछ। गाउँको मान्छेहरूलाई समाजलाई पुरै थाहा छ किडनीसम्म बेच्ने भएछ। मैले यसो सम्झेँ अब होइन,
किन चाहिँ बेच्ने भन्नुभएको किडनी चाहिँ?
अब पैसा किस्ताको तिर्नको लागि होला कि अब के को लागि नै
ए हजुर, त्यो किस्ताबाट निकालेको पैसा चाहिँ केमा खर्च भयो त?
केमा भयो भयो त्यही त थाहा छैन। अनि त्यहाँदेखि अब जे जस्तो भने अब किडनी बेच्छु भन्दैछ बुढीले, अब जग्गै बेचेर भए पनि तिर्छु, अब जिन्दगीभरको लागि साथ दिन्छु भनेर ल्याइसकेपछि त अब भनेर माया लाग्यो उसलाई। अब के गरेर के गरौँ त भनेर अब मलाई त्यो उनै भएन। पछि अब भेटेपछि अब हिसाब खोजौँला न त के रहेछ कसो रहेछ भनेर मैले चाहिँ यही अब आफ्नै घर बस्ने जग्गाहरू बेचेर मैले त्यो ऋणहरू तिरेर उसलाई उकासेँ।
16 लाख। हजुर।
त्यति गरिसके पछाडि पनि फेरि पनि अब सबैको ऋणहरू तिरेर पनि अब चाहिँ 1 रुपियाँ चार्ना छैन भन्दै थियो, फेरि भित्रभित्र निकालिराखेको रहेछ।
त्यो चाहिँ के तपाईँ बाहिर हुँदा हुँदैको घटना हो यहाँ त्यस्तो भएको?
हजुर, म बाहिरै हुँदाखेरिको सम्पूर्ण घटनाहरू चाहिँ बाहिरै हुँदाखेरिको।
अनि यो सम्पत्ति बेचेर जुन तिर्नुभयो भन्नुभयो नि, जुन यहाँको यो बेचेँ भन्नुभयो, यो चाहिँ तपाईँ बाहिर हुँदा हुँदै कसरी बेच्नुभयो त यहाँको यो जग्गा चाहिँ?
हजुर, बुवाहरूलाई भनेर यहाँ आन्टीहरू अलिकति जान्ने बुझ्ने आन्टीहरूलाई भनेर मैले बेच्नु लगाएको।
कति वर्ष बस्नुभयो तपाईँ बाहिर?
म 2 वर्ष 8 महिना बसेँ।
2 वर्षमै 40 लाख कमाउनु भएको थियो त कि के भएको थियो? भनौँ यहाँबाट किस्ताबाटको 16 लाख भइगयो, अनि अरू अरू चाहिँ कसरी 40 लाख पुग्यो उहाँले लिएर गएको भन्ने?
हजुर, अरू अब किस्ताबाट निकालेछ 15 लाख होइन।
हजुर।
अनि अरू अब मैले पठाएको पैसा भयो
तपाईँले अरू भनौँ 24-25 लाख पठाउनु भएको थियो त अरू एक्स्ट्रा?
त्यस्तै 20-22 लाख रुपियाँ जति मैले पठाएको थिएँ।
त्यो 22 लाख र यहाँको 15 लाख होइन, त्यति पैसा चाहिँ उहाँले लिएर जानुभयो।
हजुर हजुर।
अनि घरको अरू सामानहरू पनि लानुभयो भन्ने खालको कुरा थियो
त्यो अब त्यो लोबेटहरू अब त्यत्रो त्यत्रो ठुल्ठुलो लोबेटहरू अब हजुर
महँगो महँगो चिजहरू।
होइन?
लगभग 25-26 हजार रुपियाँ गोटाको लोबेटहरू चाहिँ उसले सबै बेचेछ।
हजुर
अनि त्यो गिलासहरू, तामाको गिलासहरू, गाग्रीहरू, थालहरू, लोटाहरू होइन, त्योहरू पनि सबै बेचेछ।
हजुर।
त्यति नभएर नानीहरूको 2जना छोरीको सुनहरू पनि थियो दुईपट्टि नै, तिनीहरू पनि बेचेछ।
हजुरको छोरीहरू चाहिँ कति वर्ष पुग्नुभयो?
अहिले जेठी छोरी 8-9 वर्षको भयो, कान्छी छोरी 8 वर्षको भयो।
अनि जस्तै तपाईँले 2 वर्षमा 22 लाख पठाएँ भन्नुभयो नि, हजुर, तपाईँको त्यही अनुसारको सेलरी थियो त उहाँ बाहिर भनौँ 22 लाख रुपियाँ कमाउने गरेको थियो?
हजुर, कमाइ राम्रै थियो पहिला पहिला होइन, अनि अलिक पछाडि चाहिँ अलिक यो ट्रान्सफर भएर अलिक त्यति राम्रो भएको थिएन।
हजुर, भनौँ 22 लाख चाहिँ पठाउनु भएकै थियो।
पठाएको हो नि पेपरहरू पनि सबै नै थियो।
पछि त्यो पठाएको स्लिपहरू तपाईँसँग छ त्यस्तो?
अब 2-3 लाखको चाहिँ मैले लिएरै आएको छु पेपरहरू होइन।
हजुर।
उसले गाउँघर भन्थ्यो अरे बुढोले पैसै पठाइदिएन, 15 लाख 15,000 16,000 मात्रै पठाउँछ भन्थ्यो अरे। मैले त्यसरी पैसा पठाएको रेकर्डै छैन अहिलेसम्म। 60, 65, 70, 88 हजार त्यसरी म पैसा पठाउँथेँ, पठाउँदाखेरि त्यस्तो भन्थ्यो रहेछ गाउँघर।
भनौँ 2 वर्षभित्रमा 15 लाख 22 लाख पठाएकै हो तपाईँले।
हजुर,
भनौँ त्यो पछि खोज्दाखेरि अथवा प्रुभ गर्नु भन्दाखेरि प्रुभ गर्न सक्नुहुन्छ?
ऊ त अब उसैले अब उसले अब के भन्छ नि, मैले त उताबाट पठाएको हो होइन।
हजुर।
अब उसले अब उसको पापी मनले के भन्छ नि, अब मान्छे एकैछिनमा ढाँट्ने रहेछ।
होइन, ढाँटेर त त्यो त हुँदैन नि त, अब तपाईँले पठाएको रेकर्ड त हुन्छ होइन?
फेसबुक, हजुर। अनि अब फेसबुक आइडी पनि उसको अब 5-5वटा 6-6वटा फेसबुक आइडी रहेछ, त्यो पनि अब मलाई थाहा भएन। इमो आइडी पनि 2-2वटा रहेछ, नम्बरहरू पनि 2-2वटा चलाउँथ्यो रहेछ। अब केटाहरूसँग बोल्ने होइन त्यस्तो रहेछ।
हजुर,
अब किन केटा, त्यो चाहिँ मैले इमोबाटै थाहा पाएको,
कसरी थाहा पाउनुभयो त्यो चाहिँ? उहाँको मोबाइलबाट हेरेर या?
आफ्नै मोबाइलमा त्यो बनाएको थिएँ मैले, अनि उता आएको थियो क्या। अनि किन यो केटाहरूसँग यसरी किन बोल्छौ भनेर भन्दाखेरि, ए यो कहाँको केटाहरू को हो को हो म चिन्दिनँ त, कति टाढाको मान्छे कहाँ त्यस्तो हुन्छ र भन, ए ठिकै छ नि त भनेर मैले विश्वास गरेँ।
भनौँ तपाईँलाई तपाईँको श्रीमतीले छोडेको कति टाइम भयो अहिले?
लगभग भयो 3 महिना।
3 महिना भयो होइन त?
हजुर,
3 महिनामा भर्खर तपाईँ मिडियामा आउनु भएको छ। अनि उहाँ तपाईँको ससुराली घरमा यो कुरा भन्नुभयो कि भन्नु भएन?
भनिसकेको ससुरालाई।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
अब अस्ति एक दिन चाहिँ उसको जेठी मम्मी यहाँ माथि उसमा लेटाङमा हुनुहुन्छ, त्यहाँ जानुभयो मेरो बुवासँग। अनि के भन्नुहुन्छ र, मरोस् कि राख जहाँसुकै जास् भनेर भन्नुहुन्छ। अझ सालीहरू दुईजना हुनुहुन्छ, सालीहरूले वास्तै गरिदिनुहुन्न। मलाई लाग्छ जहाँसम्म कन्ट्याक्ट उनीहरूसँग छ, नभए मेरो दिदी कहाँ हालो के भयो भनेर उनीहरूले खोजी निन्दा गर्नुपर्ने हो नि, त्यो छैन क्या, छैन छैन
हो, त्यो केही छैन तपाईँ आएको होइन? कति तपाईँले नराम्रो गरेर अलिकति कुटपिट गरेर अथवा के हप्काएर त्यस्तो उस्तो गरेर त उहाँले छोड्नु भएको होइन?
होइन। मैले त्यस्तो उसलाई मैले केही भनेकै छैन त्यस्तो। दुनियाँ मान्छेले देखेको छ मैले कस्तो गरेर उसले अब
कति वर्ष भयो विवाह गर्नुभएको?
9 वर्ष धेरै भयो नि, लगभग 12 वर्ष जति भयो।
12 वर्षसम्म सँगै बस्नुभयो, त्यो पछि अहिले तपाईँलाई श्रीमतीले छोडेर जानुभयो नि त?
छोडेर गयो कि कहाँ गयो के गर्यो थाहा पत्तै छैन, अब
छोडेरमा अहिलेसम्म केही कहीँबाट केही सूचना छैन, आएको छैन।
सूचना आएको छैन, थाहा पत्तै छैन। मरो बाँचो जिउँदो के छ कसो छ केही छैन।
अब के छ त तपाईँको माग चाहिँ भनौँ, अब श्रीमती होइन यहाँ घरमा आउँदा यदि कोही कसैसँग जानुभएको छैन भने होइन, कतै अब ऋण पो लागेको छ भनेर डरले कतै लुकेर बसिराख्नु भएको छ भने होइन?
मलाई पनि त्यस्तै लागिरहेछ, फर्केर आयो भने अझै पनि राम्रै हुन्थ्यो होइन। छोरीहरू सम्हालेदेखि म कमाउनु जान्थेँ, बा अब त्यस्तै दुलतमा फँसिरहेको छ कि के भएको छ होइन, त्यही थाहा पाउन गाह्रो छ क्या।
होइन, तपाईँलाई चाहिँ के त भन्नु, श्रीमती आउनुभयो भने तपाईँ स्वीकार गर्नुहुन्छ यदि कसैसँग जानुभएको छैन भने?
अँ, त्यो त स्वीकार छु।
तपाईँको माग चाहिँ भनौँ श्रीमती यदि कसैसँग गएको छैन भने आउनु पर्यो होइन, कसैसँग जानुभएको छ भने चाहिँ त्यो सम्पत्ति फिर्ता दिनु पर्यो, त्यति नै हो तपाईँको भनाइ?
हजुर हजुर, त्यति नै हो मेरो भनाइ नै, त्यति नै हो।
अनि छोराछोरीहरू चाहिँ के भन्नुहुन्छ? जस्तै मम्मी त खोज्नुहुन्छ होला, बिचरा सानो हुनुहुन्छ, यति सानो नानीहरू,
खोज्छ नि मम्मी कहाँ जानुभयो बाबा भन्छन्, अब विदेश गएको छ नि तेरो मम्मी, अब विदेश गएको छ, अब आउँछ नि बिस्तारै भन्छु नि, छोरीहरूलाई त्यसरी ढाँटिरहेको छु।
भनौँ त्यसरी उहाँहरूले सोद्धाखेरि चाहिँ तपाईँले एन्सर त्यसरी दिनुभएको छ है?
हजुर,
भावुक हुनुभएको छ होइन अलिकति तपाईँ पनि होइन,
धेरै नि, जहाँसम्म अब बाहिर नरुए तापनि अब भित्र मन कति जलिरहेको छ, त्यो त अब मलाई आफै थाहा छ नि कति पीडा भएको छ भन्ने कुरो त।
भित्री मन रोइराख्यो होला। अनि गाउँ छरछिमेकमा चाहिँ के भन्नुहुन्छ त? तपाईँ विदेश हुँदाखेरि कस्तो थियो अरे तपाईँको श्रीमतीको यहाँको होइन चालचलन कस्तो खालको थियो, यसो सोध्नुभयो होला तपाईँले, के भन्नु?
सबैले भन्छन् त राम्रै राम्रै थियो, राम्रै गरिरहेको थियो भन्छन्। अब त्यो पैसा डुबाए अनुसारले चाहिँ अब कसैले नराम्रो पनि भन्छन्, कसैले राम्रो पनि भन्छन्।
30-40 लाख रुपियाँ पैसा त कसरी त्यो सकेको त लगभग थाहा हुन्छ गाउँमा पनि यता अलिअलि होइन, उहाँको यहाँको रहनसहन अथवा लाउने खाने हिँड्ने त्यो तरिकाबाट पनि थाहा पाउन सकिन्छ नि त, कसरी त्यत्रो खर्च हुने त होइन। त्यो त खर्च गरेरै सक्नुभयो होला नि त त्यो किस्ताबाट लिएको पैसा त।
त्यति साह्रो चाहिँ देखिएन लु छिमेकी।
अब
त्यस्तो फिटफाट हिँड्ने खाने चाहिँ थिएन।
यहाँ त सबैले अब राम्रै नै भन्थ्यो होइन। अब त्यो पैसा चाहिँ किस्ताबाट निकालेर चाहिँ त्यो पैसा कहाँ हाल्यो अब त्यत्रो पैसाहरू त्यही चाहिँ छ क्या त्यो पैसाहरू
अहिले भनौँ सबै तपाईँको टाउकामा आएको छ त्यो सबै।
मेरो टाउकोमा आइरहेछ सबै। अब म अब जहाँ भए पनि अब ऊ जहाँ जस्तो जे भए तापनि होइन, अब कस्तो ठाउँमा के भएर फँसिरहेछ बा अर्कैसँग गएको छ भने अब उसँग छुट्नै सक्दैन भने ठिकै छ, मेरो पैसा वापस चाहियो, मेरो उसले डुबाएको पैसा होइन।
हजुर।
अब त्यस्तै अब उसमा फँसेको छ, अप्ठ्यारोमा परेर बसेको छ भने आउँदा हुन्छ फर्केर भन्न चाहन्छु, तयार छु।
तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? जस्तै अब भनौँ न, अब तपाईँको मूल घर पनि यहीँ छेउमै रहेछ सायद होइन? माथिल्लो घर होइन त?
बुवा मम्मीको भाइको
माथिल्लो घर। अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ यहाँ र त्यहाँ त लगभग थाहा हुन्छ नि, धेरै घटनाहरू थाहा हुन्छ यताउति होइन, व्यवहारका कुराहरू। तपाईँले नि घरतिर नि त सबै चाहिँ श्रीमतीलाई नै विश्वास गरेर पैसा पठाउनु भएछ।
बुवा मम्मीसँग बोल्न देऊ न त भन्दाखेरि पनि बुवा मम्मी पनि हुनुहुन्न भन्थ्यो, घरमै हुनुहुन्थ्यो रहेछ बुवा मम्मीहरू चाहिँ, तर नदिने क्या, उसको मोबाइलबाट चाहिँ बोल्नै नदिने, कहिले बोल्नै नदिने कहिले पनि।
अनि बुवा मम्मीसँग चाहिँ थिएन मोबाइल, केही सम्पर्क गर्न सकेन?
उहाँहरूसँग म बोल्थेँ, तर उसको मोबाइलबाट चाहिँ किन बोल्न नदिने भनेर म भन्थेँ, तर दिँदैन, नदिने। अहिले हुनुहुन्न, भरे गर्नु भन्ने ढाँट्ने हो। त्यसरी नै गर्दा गर्दै घरमा आइपुगेँ म, ढाँटेरै जितो कि।
उहाँले यो घर छोडेको कति टाइमपछि तपाईँलाई जानकारी पुग्यो उहाँ?
जब मसँग फोनमा अब बात गफ हुन छोडेपछि मैले तुरुन्तै फोन गरेँ घरमा। एक दुई दिन पछाडि नै मैले फोन गरिहालेँ।
ऊ हिँडेपछि त उसँग बातै भएन रहेछ।
हजुर।
अनि मैले अब घरमा फोन गरेपछि खोइ त बुहारी त बोल्दैन त, मलाई पनि आउँदैन, अनलाइनमा पनि के भयो भन्दाखेरि छैन तेरो बुढी कहाँ गयो भनेर भनिदिनु भयो।
ए हजुर।
अनि त्यो भएपछि अनि खोज्नु नि त कहाँ गयो के गयो, अब बा ससुरालतिर गयो कि कतै गयो होइन, त्यो भनेर मलाई शङ्का लाग्यो, उतै कतै गयो होला अब ससुरालतिर भनेर।
हजुर।
अनि खोज्दाखेरि उहाँ पनि छैन। त्यति गर्दा गर्दा पनि नभेटाएपछि पुलिस रिपोर्टहरू, मिडिया के भन्छ यो होलियाहरू दिएर माइती नेपालमा सबैतिर दिँदा पनि अहिलेसम्म पत्ता लागेको छैन,
अहिलेसम्म पत्ता लागेको छैन।
पत्ता लागेको छैन।
अनि उहाँले घर छोडेर जब हिँड्नुभयो होइन, हिँडिसकेपछि चाहिँ छोराछोरी अहिले मासतिरै बुवा आमासँगै बस्नुहुन्थ्यो?
हजुर। बुहारीकोमा बस्दो रहेछन् बुवा मम्मीहरूसँग, अनि म आएपछि चाहिँ अहिले नानीहरू मसँग नै छन्।
तपाईँ 3 महिना भयो आएको होइन, अब खोज्ने कार्यमा नि लागि नै राख्नु भएको होला होइन, आफ्नो यहाँ अब
लागिरहेछ नि, जहाँसम्म भइसक्यो त अब भेटेदेखि हुन्थ्यो भन्ने भइरहेछ नि। अब जस्तो स्थितिमा भए पनि सम्पर्कमा आइदिएदेखि हुन्थ्यो भइरहेछ मलाई।
जस्तो अवस्थामा भयो नि, चाहे अरूसँग गएको होस् चाहे नगएको होस्, जे भए पनि सम्पर्कमा चाहिँ आएर यहाँ छु मात्र भन्दै पनि,
सम्पर्कमा त्यति नै भन्न चाहन्छु म।
यहाँ छु भन्दै पनि हुन्थ्यो भन्ने लागेको छ होइन त?
हजुर।
कस्तो अब 40-42 लाखको कुरा रहेछ होइन, त्यत्रो सम्पत्ति त्यत्रो ऋणमा हुनुहुँदो रहेछ अहिले तपाईँ होइन?
त्यति मात्र नभएर अब यहाँ फाल्टु अब आउने मान्छेहरू अब त्यो सिरक ढस्नाको भयो, किस्ताबाट निकालेको मान्छेहरू भयो, त्यो कपाल तानेकोहरू अरे, दोकानमा खाएकोहरू अरे, भाँडा थालबटुका किनेकोहरू अरे, त्यो मान्छेहरू यहाँ आउँदाखेरि त म त पागलै हुन्छु, अनुहार देखाएर हिँड्न पनि लाजै मर्दो हुन्छ।
त्यस्ता मान्छेहरू आइराख्नुहुन्छ,
आइरहेछन् यहाँनिर।
अनि के भनिदिनुहुन्छ तपाईँ, के जवाफ दिनुहुन्छ अब उहाँहरूलाई?
म के भन्छु र भन्नु त अब मान्छे पनि भेटेको छुइनँ, मसँग अब चाराना पैसा पनि छैन अहिले, म अब त्यस्तै उसमा छु। अब म मान्छे खोजिरहेको छु, अब खोजेर यति भेटाएँ भने अब बिस्तारै अब तिर्छु भनेर मैले भनेको छु।
त्यसो भन्दा उहाँहरूले पनि एकछिन होल्ड गरिदिइराख्नु भएको छ।
होल्ड गरिराख्नु भएको छ उहाँहरूले पनि,
अनि अहिले चाहिँ छोराछोरीहरू दुईजना हुनुहुन्छ, पढ्दै हुनुहुन्छ छोराछोरी?
पढ्दैछन्।
अहिले चाहिँ के काम गर्नुहुन्छ तपाईँ यहाँ अहिले नेपालमा आएर चाहिँ?
अहिले त के गर्नु, यस्तो ढलाइ सलाइमा यताउता यसो गर्दैछु। अब छोराछोरीलाई अब पढाउनु पऱ्यो, खाना लाउन दिनु पऱ्यो, एडमिसनको पैसाहरू पनि केही तिरेको रहेनछ। मैले उताबाट आउँदाखेरि अलिकति बोनस लिएर आएको थिएँ, त्यो पनि सिद्धियो अहिले। अब केही छैन अहिले, चाराना एक रुपियाँ पैसा पनि छैन। अनि त्यो भएर काम गर्न गइरहेको छु।
अहिले यस्ता घटनाहरू धेरै ठाउँमा घटिरहेछन्। भर्खरै मात्रै पनि वैदेशिक रोजगारमा जानुभएको एकजना सन्तोष नाम गरेको दाई हुनुहुन्थ्यो, उहाँ चिन्नुहुन्छ होला तपाईँले पनि होइन? उहाँ नि मिडियामा धेरै आउनुभयो, उहाँको पैसा पनि त्यसरी नै श्रीमतीले चाहिँ लगेर चाहिँ अर्कैसँग भनौँ न परपुरुषसँग जानुभएको रहेछ। यस्ता घटनाहरू धेरै आइरहेछन्। अनि यस्ता घटनाहरू तपाईँले थाहा पाउनु भएको थियो होला अगाडि पनि अन्य भिडियोहरूमा अथवा अन्य मिडियाहरूबाट पनि, तर पनि किन तपाईँ अलिक सचेत रहनु भएन जस्तो छ नि? सबै श्रीमतीकै हातमा मात्रै उ गर्नुभएछ, अलिकति चाहिँ भनौँ न सबै भनौँ न धेरै विश्वास गर्नुभएछ तपाईँले।
मैले धेरै विश्वास गरेको नि अब सबै मान्छे त्यस्तो हुँदैनन् होला भन्ने मलाई लाग्थ्यो। अब सन्तोष दाईहरूको पनि देख्दाखेरि होइन, सन्तोष दाईको देख्दाखेरि पनि म धेरै उसमा।
म अब एकचोटि रोएँ पनि होइन।
भावुक हुनुभयो।
त्यस्तो मान्छेलाई भेट्यो भने चाहिँ म उठ्थेँ पनि जस्तो लाग्यो त्यस्तो छोरी मान्छेलाई, तर आफ्नै पीडा पर्दाखेरि चाहिँ साह्रो पर।
कस्तो लाग्यो अहिले तपाईँ सन्तोष दाइकै ठाउँमा त हुनुहुन्छ लगभग होइन त? त्यस्तै अवस्था परेको छ नि त तपाईँलाई नि होइन? त्यत्रो 30-40 लाख रुपियाँ।
त्यस्तै अवस्था परिरहेछ नि, के गर्नु अब, जहाँसम्म अब मन रोएर अब हिँडिराखेको छ, बाहिर नरोए तापनि।
गाउँलेहरूले चाहिँ तपाईँलाई केही कुरा सुनाउनु भएन श्रीमतीको बारेमा?
केही पनि भन्नुभएको छैन।
उहाँहरूले चाहिँ
केही पनि भन्नुभएको छैन।
उहाँको एकचोटि होइन, अब भनौँ न अहिले जतिजना दर्शकहरूले हेर्नु भएको छ धेरैजनाले हेर्नु भएको होला, भा हामीले नै पो देखिरहेछौँ कि उहाँको श्रीमतीलाई भा हाम्रै छेउछाउतिर पो हिँडिराख्नु भएको छ कि के छ होइन, कस्तो चाहिँ हुनुहुन्थ्यो त उहाँको श्रीमती भन्ने पनि होला धेरैजनालाई होइन।
हजुर। हजुर।
एकचोटि उहाँको केही कुरा फोटाहरू छ अथवा केही छ भने देखाइदिनुहुन्थ्यो कि भनेर नि, देखाइदिन सक्नुहुन्छ?
फोटो छ।
फोटो देखाइदिनु त।
यही हो, यही।
दर्शकबिन, यो चाहिँ उहाँको फोटो रहेको छ होइन। यदि तपाईँहरूले कतै देख्नुभयो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्पर्क नम्बर अवश्य पनि यहाँ भिडियोको डिटेलमा राखिदिनेछौँ अथवा यहाँ दाईसँग अवश्य पनि त्यो सम्पर्क नम्बर माग्नेछौँ। यो फोटो रहेको छ जो उहाँको श्रीमती हुनुहुन्छ र उहाँ लगभग विगत 3 महिनादेखि हराउनु भएको छ र सम्पर्कविहीन हुनुहुन्छ र उहाँले 30-40 लाख रुपियाँ जति चाहिँ भनौँ लिएर जानुभएको छ भन्ने खालको कुरा गर्नुभएको छ दाइले। श्रीमतीको माइती चाहिँ कता दाइ?
अहिले 15 दमक 15 नम्बर।
15 नम्बरमा हो।
हजुर।
भनेपछि भर्खरकै हुनुहुँदो रहेछ। कति उमेरको हुनुहुन्छ?
27 वर्ष भयो।
श्रीमती 27 वर्ष हुनुहुन्छ। हजुर, विवाह गरेको 12 वर्ष भयो नि त। अब राख्दा हुन्छ, राख्दा हुन्छ। अब के भन्नुहुन्छ यदि होइन यो तपाईँको श्रीमतीलाई, अब यदि होइन तपाईँको श्रीमतीलाई चाहिँ कोही व्यक्तिहरूले देखिहाल्नु भयो भने कहीँ कतै होइन
हजुर।
सम्पर्क त गर्नु पऱ्यो नि त होइन, सम्पर्क गर्नु पऱ्यो। कसरी सम्पर्क गर्न सक्नुहुन्छ? यदि तपाईँलाई फोन गर्नु पऱ्यो भने कति नम्बरमा गर्ने होइन, एउटा नम्बर दिन सक्नुहुन्छ?
नम्बर त दिन सक्छु। जा त काकीलाई बोला त नानी।
एउटा नम्बर होइन, ल ल ल, अथवा तपाईँहरू कसैले चाहिँ उहाँलाई देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा पनि यो खबर गरिदिनु होला होइन।
मैले पनि सिमै किनेको छैन।
उहाँको श्रीमती विगत 3 महिनादेखि हराउनु भएको छ र 40 लाख रुपियाँ लिएर फरार हुनुभएको छ भनेर उहाँको श्रीमानले भनिराख्नु भएको छ। र भित्रका पनि भनौँ न लोपेटहरू अन्य थालबटुकाहरू पनि अलिकति महँगा खालका सबै बेचेर जानुभएको छ भन्नुभएको छ।
40-42 लाखै पुगेको छ नि। मैले त कति 40 मात्रै 42 लाखै पुगेको छ।
लगभग 42 लाख रुपियाँ लिएर जानुभएको छ है। के हामी अलिकति भित्रको अवस्था नै हेर्न सक्छौँ? भित्रको के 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 हराउनु भएको थियो भन्नुहुन्थ्यो होइन, त्यो थोरै हेरौँ न ल, अनि त्यहाँबाट ऊ नम्बर
सक्नुहुन्छ सक्नुहुन्छ।
हुन्छ, देखाइदिनुहोस् न है।
हालौँला है त, देखाइदिनु त।
यो चाहिँ किचन हो होइन।
हजुर,
यो किचनमा चाहिँ जुन राम्रो राम्रो अब महँगो महँगो पर्ने सामानहरू चाहिँ अब केही पनि छैन। अब त्यस्तो लोटा, झर्के लोटाहरू, झर्के थालहरू हुन्छ नि, त्योहरू केही पनि छैन।
ए हजुर हजुर
त्योहरू सबै बेचेको छ। अब गाग्रोहरू, अब राम्रो राम्रो गाग्रोहरू सबै बेचेको छ।
झर्के थालहरू राम्रो गाग्रा तामाका होइन, त्यस्ता कुराहरू सबै बेच्नु भएको छ।
हजुर, सबै बेचेको छ। अब यहाँ एउटा लोबेट, यहाँ एउटा लोबेट, दुईवटा लोबेट।
ए यहाँ लोबेट थियो,
हजुर, यहाँ पनि लोबेटै थियो, त्यो पनि बेचेछ। मैले उतै कमाएको पैसाले किनेको।
ए यहाँ पनि लोबेट थियो, के खाली रहेछ त?
केही छैन नि, सबै खाली छ, केही छैन।
सब बेचेर जानुभएको
हजुर, यहाँनिर लोबेटहरू चाहिँ केही छैन, घरै खाली। अब मान्छे पनि हिँडेपछि
भनौँ। घर पनि अहिले त जस्ट भाटाको मात्रै टाटी मात्रै बेर्नु भएको छ होइन। अब पैसा जम्मा गरेर चाहिँ पछि अब राम्रो बनाउने सोच थियो होला तपाईँको।
उसले चाहिँ राम्रै घर बनायो भन्थ्यो, फोटोमा देखाउँथ्यो, तर यस्तो घर बनाएको रहेछ। अब त्यसमा पनि कति पैसा सक्यो, के गरौँ केही पनि थाहा भएन।
ए घर बनाए, राम्रो घर बनाएको छु भनेर पनि भन्नुहुन्थ्यो। कति कति खर्चको घर चाहिँ बनाएँ भन्नुहुन्थ्यो?
1 लाख रुपियाँ लाग्यो भन्थ्यो। अब यसो सोच्दा लाग्यो पनि होला भन्छु यसमा चाहिँ होइन, यसमा चाहिँ लाग्यो होला नै भन्छु, तर अरूमा चाहिँ अब पत्याउँदिनँ म।
अनि यसमा त लाग्यो, यतिमा त लाग्यो।
अरूमा चाहिँ सबैले अब समाजहरूले पनि अब त्यो पैसा तिरिदिँदाखेरि चाहिँ समाजले नै तिर्दिएको हो सबै जम्मा भएर।
ए भनौँ सबै खाली नै रहेछ, भित्रका सामानहरू पनि धेरै लिएर जानु भएको रहेछ होइन। अब सत्य तथ्य कति छ त्यो चाहिँ अब तपाईँहरूमै अलिकति थाहा होला होइन, तपाईँलाई थाहा छ धेरै कुराहरू।
हजुर
अब तपाईँले भने बमोजिम चाहिँ तपाईँको श्रीमतीले लगभग 40 देखि 42 लाखसम्म चाहिँ लिएर फरार हुनुभएको छ।
हजुर,
अलिकति बाहिरै जाउँ होला हामी होइन, लाइटहरू कम भयो। ठिक छ। अब दाइ अब धेरै कुराहरू सबै थाहा भइसक्यो होइन। अब तपाईँले भनौँ न अलिकति अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, मार्मिक अवस्थामा हुनुहुन्छ, भित्री मन धेरै रोइरहेको होला तपाईँको होइन त?
धेरै रोइरहेछ नि अब जहाँसम्म अब।
बाबा नुहाउनु थाल्नु भयो अरे, एकछिनमा आउनुहुन्छ अरे।
दाइ बोल्न सक्ने अवस्था छैन। हस्, हामी अन्त्य गरौँ न त है अब।
दर्शकबिन तपाईँहरूलाई हामीले सम्पूर्ण डिटेलहरू देखाइसकेका छौँ र यस्ता घटनाहरू दिनानुदिन घटिरहेका छन् होइन।
बोल्न सक्नु भएन।
यो घटनालाई चाहिँ अब रोक्नको लागि सम्बन्धित ठाउँबाट अवश्य पनि यस्ता कुरा यस्तो गर्नेहरूलाई अलिकति सजाय पनि हुनुपर्छ होइन। अलिकति त्यो अनुसारको गरिदिनु होला सबैजनाले। र बिचरा आफ्नै परिवारको लागि भनेर वैदेशिक रोजगारमा दुःख गर्न गएका युवाहरूलाई चाहिँ भनौँ श्रीमतीले, अब सबै श्रीमती त्यस्ता भन्ने होइन होइन, र कोही कोही चाहिँ भनौँ त्यस्तो सोच पनि लिएर यस्तो कार्य गर्दै हुनुहुन्छ भने उहाँहरू पनि सचेत रहनुहोला होइन। र उहाँहरू सम्पूर्णलाई चाहिँ यो भिडियोबाट पनि अलिकति भनौँ चेतना मिलोस् र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याइदिनु होला भन्न चाहन्छौँ। दाइलाई अब अलिकति हामी बाहिरै बोलाउन चाहन्छौँ है त, अलिकति बाहिर आउनु त दाइ। अब सम्पूर्ण कुराहरू चाहिँ अब भनिसक्नु भएको छ होइन, र भित्रको अवस्थामा पनि हेऱ्यौँ एकदम दर्दनाक अवस्था छ, पुरै घर खाली नै छ भनौँ न होइन।
हजुर।
अब के के थिए तपाईँहरूका सामान सम्पूर्ण अब तपाईँले भने बमोजिमका
पुरै खाली छ नि, केही छैन। तपाईँहरूले पनि देखिहाल्नुभयो के कसो छ भनेको, केही नै छैन।
सबै कुराहरू चाहिँ लिएर जानुभएको रहेछ। अब अलिकति भनौँ न महँगा सामान अलिकति राम्रो सामान चाहिँ बेचेर जानुभएको रहेछ होइन तपाईँले भने बमोजिम। र किस्ताबाट 16 लाख भन्नुभयो र तपाईँले पठाएको 22 लाख होइन त, त्यो पैसा पनि छैन, त्यो पैसा लिएर जानुभयो।
हजुर।
र अहिले तपाईँलाई चाहिँ भनौँ साहुहरूले दिनदिनै आएर चाहिँ खोजिराख्नु भएको छ,
एकदमै गाह्रो गाह्रो भइरहेछ। अनुहार देखाएर हिँड्न पनि लाजै मर्दो। एउटा कपाल तानेको पैसा धरी पनि नदिकन गएछ। एकजना उहाँ लेडिजको पनि कपडाहरू पनि लगाइदिएर गएछ, तेरो बुढीले यस्तो गरो यस्तो भयो भन्छ। अब के भन्नु मैले अब।
त्यस्तो अवस्थामा हुनुहुन्छ। र तपाईँको सम्पर्क नम्बर भनेका थियौँ, अब अहिले हामी दिन सकिएन होइन, त्यसको लागि चाहिँ हामी भिडियोको तल डिटेलमा सम्पर्क नम्बर राखिदिनेछौँ। र तपाईँ केही भन्नुहुन्छ, अब हामी अन्त्यमा छौँ होइन, यदि तपाईँकै श्रीमतीले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँलाई के भन्नुहुन्छ यो भिडियो मार्फतबाट?
हजुर। म के भन्न चाहन्छु भने अब जहाँ भए पनि फर्केर आइज होइन, जहाँ भए पनि फर्केर आइज, छोराछोरीहरूको लागि भए पनि जति ऋण भए पनि बरु म तिर्न तयार छु। अब यति अर्कैसँग गएको छेस् भने अब छुट्न सक्दिनस् भनेदेखि मलाई मेरो फसेको फसाएको तैँले फसाएको पैसा मलाई चाहियो, त्यति नै भन्न चाहन्छु।
त्यति नै भन्नुहुन्छ होइन त।
हजुर।
र यदि कोही व्यक्तिले अघि फोटो हामीले देखाएका छौँ, फेरि पनि एकचोटि देखाइदिनु त दाइ त्यो फोटो एकचोटि फेरि पनि तपाईँहरूलाई फोटो देखाएका छौँ। र यो फोटोमा देखिनु भएकी युवती होइन उहाँको श्रीमती हुनुहुन्छ र उहाँलाई कोही व्यक्तिहरूले यदि देख्नु भएको छ भने कृपया सम्पर्क गर्न पनि हामी तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छौँ होइन। के हो त वास्तविक घटना, अझै उहाँ पनि भेटिसकेपछि यो कुराको छिनोफानो भइ नै हाल्छ होइन, के हो सत्य तथ्य निस्किहाल्छ।
हुन्छ, राख्नुहोस्।
र दाइले पनि भनिसक्नु भएको छ होइन, उहाँको श्रीमतीले पनि हेरिराख्नु भएको छ भने कृपया उहाँलाई सम्पर्क गरिदिनु होला। उहाँ पनि एकदम भनौँ न समस्यामा हुनुहुन्छ, भावुक हुनुहुन्छ, उहाँको पनि भित्र मन दुखिरहेको होला। दुईजना छोराछोरी हुनुहुन्छ, साना साना छोराछोरी, र त्यस्तो छोराछोरी छोडेर जानुभएको छ तपाईँ होइन। यदि ऋण लागेर चाहिँ डर लागेर कतै लुकिराख्नु भएको छ भने नै आउनु भनेर दाइले भनिसक्नु भएको छ होइन त।
हजुर, म त्यही भन्न चाहन्छु।
र हामी अब यति भन्दै अब यो भिडियोलाई पनि अन्त्य गर्न चाहन्छौँ र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिन अनुरोध गर्न चाहन्छौँ। र यदि देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला भन्न चाहन्छौँ। र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र हामी यस्ता अपडेटहरू निरन्तर दिइरहनेछौँ। दाइको अन्य अपडेटहरू पनि हामी दिनेछौँ। र दाइ नरुनु होला होइन, तपाईँलाई अवश्य पनि भनौँ न तपाईँको यो समस्याको समाधान हुनेछ भन्न चाहन्छौँ। हवस् त, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिनु।